भन्नुहोस्, बालेन शाहमा कसको झल्को तपाईँ देख्नुहुन्छ?
नगर।
तपाईँले त राजा वीरेन्द्र पनि देख्नुभयो, तपाईँले त महेन्द्र देख्नु भएन होला, तर तपाईँले बीपी त सङ्गतै गर्नुभयो।
महेन्द्र देखि हो।
मान्छेले भन्छन् क्या महेन्द्रको वीरेन्द्रको झल्को देखिन्छ बालेन शाहमा, तपाईँले कसको झल्को पाउनुभयो ज्योतिष साहब?
होइन, त्यो बीपीको पनि यिनमा त्यो छैन होइन, उसको राजा महेन्द्रको पनि छैन त्यो झल्को। किनभने नि यी अब नयाँ मान्छे नयाँ किसिमले आएका हुन् होइन, यिनको चाहिँ नि आकार रिङ्गिता गतै चेष्टै भाषण नेत्र नेत्र वक्र विकाराभ्याम, तिनको त्यो चाहिँ चेहरा मुहरा चट्ट मिलेको हेर्दाखेरि हामीले त्यस्तो सबै त्यो मिल्यो भने यो लक्षण शाह जोय शाहले यस्तो मान्छे भाग्यमानी हुन्छ भन्छौँ के। बालेनको चाहिँ हेर्नु तपाईँको चाहिँ त्यो अरू मान्छेहरूभन्दा अलिक किसिमकै उनको त्यो सेप छ के।
ए चिटिक्क मिलेको छ अनुहार, दारी मिलेको छ, आँखा मिलेको छ, कान मिलेको छ,
अँ किन त्यो मिलेको छ होइन। अब त्यसको दाँजोमा नाक चाहिँ अलिकता चाहिँ होइन अलिकता ऊ हो कि अलिकति ठुलो जस्तो देखिन्छ।
ठुलो छ, नाक ठुलो भयो, बालेनको नाक ठुलो भयो, अरू सब ठिक छ।
अरू जम्मै ठिक र अनि उनले अहिले एउटा के भन्छ नेपाली भातगाउँले टोपी र त्यो तपाईँको कालो कोट होइन, यिनले पहिलादेखि छोडेन होइन। अब त्यो उनको त्यो मोडलै बन्यो। अब त्यो उनले त्यो कालो कोट पनि होइन कोट बदलिरहन्छन्, तर त्यस्तै कोट त्यस्तै टोपी उनको त्यो आउँछ।
रङ बदल्छन् तर त्यो हुलिया बदल्दैनन्, मतलब कि त्यो पहिचान लुकेको त्यो पहिरन उनले बदल्दैनन्।
हुलिया
त्यसो भए
त्यसमा के भने उनले पनि त्यो महसुस गरे होला होइन, त्यो जुन कपडाहरू लाउँदा मान्छेको चाहिँ क्रियाकलापहरू राम्रो हुन्छ होइन, त्यसले चाहिँ त्यो रेस्पोन्स पायो भने त्यो बदल्नुहुन्न के, उनको त्यसैमा सुहाएको छ, त्यही चिज त्यसैलाई उनले कायम राख्नुपर्छ।
ल ठिक छ, सुहाएको छ, तर झल्को वीरेन्द्रको छ कि महेन्द्रको कि बीपीको?
होइन, बीपीको महेन्द्रको त छैन यसमा होइन। अब राजा वीरेन्द्रको चाहिँ होइन नि अलिअलि आउन खोज्छ होइन, तर अब वीरेन्द्र त बिचरा मान्छे होइन, सोझे मान्छे हुन् राजा वीरेन्द्र होइन। अब महेन्द्र र बीपी चाहिँ टक्करका मान्छे हुन् दुवै। तपाईँलाई एउटा रमाइलो सुनाउँ, तपाईँले अहिले बीपीको सोध्नुभयो, मलाई बीपीको कुण्डली हेरिसकेपछि बीपीले सोध्नुभयो अङ्गिरसजी तपाईँले महेन्द्रको कुण्डली हेर्नुभयो भने मैले महेन्द्रलाई भेटिनँ, कुण्डली हेरेँ, यो हामी दुइटाको कुण्डलीमा होइन कसको बढी चाहिँ ऊ देख्नुहुन्छ राम्रो भन्दाखेरि होइन मैले त तपाईँ दुइटैको समान देख्छु होइन। अब राजा राजघरानमा जन्मिएको र होइन तपाईँ एउटा होइन साधारण होइन उसमा जन्मिएको, तर त्यो बुद्धिको टक्कर हेर्दाखेरि चाहिँ नि दुवैजनाको टक्कर हो। र मलाई के लाग्छ भने अब तपाईँलाई म भनौँ, बीपी र म नमिल्नुको के अरे राजा महेन्द्रसँग नमिल्नुको कारण के भन्दाखेरि त्यो अब बीबाबुले त पछि पत्ता लगाउनु भयो होला, तपाईँहरू दुईवटा मिलेर गरे भए देश धेरै राम्रो हुन्थ्यो, यो छिमेकीहरूको नै यसमा खेल छ भन्ने मलाई लाग्छ भने मैले। उनले मुसुक्क हाँसेर होइन
बीपी कुरा तपाईँ गर्दै हुनुहुन्छ, तपाईँले महेन्द्रसँग सङ्गत त गर्नु भएन।
मसित गरिन त्यो महेन्द्रको त कुण्डली त हेरेँ नि होइन।
ए तपाईँले महेन्द्रको जन्मकुण्डली हेर्नुभएको, राजा महेन्द्रको?
मैले जन्म कुण्डली यसरी हेरेँ किनभने त्यो बितिसके पनि होइन, त्यो उनी बितिसके पनि त्यो कुण्डली चाहिँ हाम्रो अध्ययनमा आउँछ क्या। अनि त्यो हेर्दाखेरि मैले के भने तपाईँ र राजा मिलेर काम गरे भए यो देश चाहिँ कायापलट गर्थ्यो, हिन्दुस्तानको चाहिँ जवाहरलाल नेहरूलाई पनि होइन यी दुईवटा तपाईँहरू दुईवटा मिले भए टक्कर हुन्थ्यो, यहाँ राम्रो हुन्थ्यो। सिधा शब्दमा छिमेकी भन्दा भारतले तपाईँहरू दुइटालाई मिल्न नदिने खेल खेलो भने। बिपीले अरू केही प्रतिक्रिया गरेन, मुसुका हाँसेर के छ भन्दा महेन्द्रसँग मेरो राजनीति मात्रै ऊ हो होइन, दुश्मनी हो, अरू कुरा मेरो राम्रै थियो भने होइन। त्यो पछि मैले उनको श्रीमती सुशीला होइन कोइरालासँग कुरा गर्दा उनले के भनिन् भने महेन्द्रले चाहिँ हाम्रो घर चलाइदिइराख्नु भएको थियो, छोराछोरी पढाउनलाई उहाँले नै मद्दत गरे भनेर बीपीको श्रीमतीले भनिन्। त्यसबाट पत्ता लाग्छ कि राजनीतिक रूपमा कुरा नमिल्ने, अरू कुरामा महेन्द्रले नि बीपीलाई मान्ने रहेछन्, बीपीको परिवारले पनि महेन्द्रलाई मान्ने रहेछ।
तर कहाँनिर कुरो मिलेन?
अब यिनीहरूको कुरा नमिले यस्तो नि, अब बिपीले जसरी जान खोजेको थियो बिपीसँग यिनले कुनै कुराहरू सल्लाह गरेन होइन। अब बिपी सल्लाहसँगै काम होस् भन्ने चाहन्थे प्रधानमन्त्रीको। प्रधानमन्त्री के चाहन्थे भने राजाको सल्लाहले होइन म चल्दिनँ। उनले चाहिँ मेजर कुरामा महेन्द्रको सल्लाह ल्याए भए बिपीलाई नै राम्रो हुन्थ्यो होइन। त्यस कारणले त्यो बारेमा चाहिँ मेरो यति हो अहिले होइन। राजा महेन्द्र पनि होइन तीक्ष्ण बुद्धिको, महेन्द्र त एकदम त्यो तीक्ष्णै मान्छे हो।
तीक्ष्ण बुद्धिको मान्छे बिपी, महेन्द्र पनि तीक्ष्ण। एउटा मान्छेले इतिहासमा यसो भन्ने गर्छन् क्या, बिपी र महेन्द्रको एकैसाथ जन्म हुनु भनेको अथवा एकै समय उनीहरूले पोलिटिक्समा एउटा हुनु, अर्को चाहिँ राजा हुनु, यो दुर्भाग्य हो। यस्ता खतरनाक व्यक्तिहरू, यस्ता काबिल व्यक्तिहरू एकैसाथ जन्मिनु नेपाली इतिहासको लागि दुर्भाग्य हो भन्छन्, त्यो हो त?
होइन, त्यो धेरै हदसम्म सही हो त।
भनेपछि अलिक फरक फरक मितिमा जन्मिनु पर्थ्यो, मतलब केही 10-20 वर्ष फरक हुनु पर्थ्यो।
फरक फरक मितिमा होइन, यो राजा पनि देशको लागि होइन केही गरौँ भने चाहिँ त्यो उसमा फिल्डमै आएर काम गर्न खोज्ने राजा होइन। अब महेन्द्र त होइन राजाको भन्दा अझ म नौलो गर्छु, देशलाई होइन माथि उठाउँछु भनेर उनको त्यो थियो होइन। अब त्यही कुराले उनीहरूको मेल भएन।
त्यसो भए तपाईँ ठ्याक्कै भन्नुहोस् कि अब रवि र बालेनको सरकार टिक्छ कहिलेसम्म, अथवा 5 वर्ष त स्थायी भइ नै हाल्यो कानुनी रूपले। अब हजुरले अहिले सरकार बनेको दिन मिति घडी टाइम हेरेर हेर्छु भन्नुभयो कुण्डली, तर 20 वर्ष 25 वर्ष लम्बिन्छ भनेर भन्नुहुन्छ अमरेश कुमार सिंह, त्यस्तो हुँदैन होइन, एउटै कार्यकाल त्यत्रो हुँदैन, हामीलाई त्यो पनि थाहा छ।
हो ए जान त्यस्तो
तर पटक पटक रासपाकै नेतृत्व हुन्छ अब भन्ने कुरा नि कुरा गर्नुहुन्छ उहाँले।
होइन होइन, त्यो रासपाकै नेतृत्व भन्दा पनि मलाई के लाग्छ भने अब अहिले चाहिँ होइन अब बालेनले राज गर्छन् होइन। अब कतिपय कुरामा चाहिँ के छ भने बिचमा केही मान्छेहरूले यिनीहरूको बिचमा पनि केही ल्याउन सक्छन् होइन। तर के छ भने अब आफ्नो पुरा अवधि त नभनौँ होइन, अब संविधानले दिएको कार्यकाल चाहिँ होइन के अरे बालेनले पुरा गरून्, मेरो पनि त्यसमा शुभकामना छ।
भनेपछि ठ्याक्कै भन्नुहोस् अब तपाईँलाई रवि कस्तो लाग्छ?
होइन, यसो छ, रवि चाहिँ अब अलि धुर्त र उनी धेरै चलाखी मान्छे हुन्।
चलाक मान्छे।
बालेन चाहिँ त्यो दाजुमा सोझै मान्छे हुन्।
बालेन सोझो, रवि चलाक।
सोझै
सोझो मान्छेले सबैभन्दा बढी मत कसरी ल्याए त्यसो भए?
हो, सोझो मान्छे
कसरी हराइदिए त केपी ओलीलाई त्यसो भए?
होइन नि। यिनको एउटा अठोटले नै धेरै फरक पार्यो क्या।
के गरे अठोट त्यस्तो?
यिनले चाहिँ झापामै लड्छु, ओलीसँगै लड्छु भनेर उनी कसिए होइन। त्यो नै एउटा यो चाहिँ ऊ चाहिँ लहर आउनु त्यो पनि एउटा कारण हो। जनकपुरमा गएर यिनले जुन भाषण बोले होइन, थोरै शब्दमा बोले 2-3 मिनट, तर पनि त्यसले धेरै ठुलो काम गर्यो। तराई चाहिँ स्वाट्टै यिनको पक्षमा आयो त्यहाँबाट होइन। अब उनले तराई आइसकेपछि झापामा चाहिँ यिनी गएपछि यो ओलीले बुझ्न सकेनन् होइन। यिनले चाहिँ त्यो कुरा बुझेर गएका हुन् होइन। बुझेर गएपछि त्यहाँ चाहिँ नि त्यो देशभरको माहौल एउटा बन्यो। के भन्दा यिनी अन्त ठाउँबाट चुनाव लड्या भए यस्तो बन्दैन थियो।
ए केपीसँगै लड्दाखेरि माहौल बनेको हो त्यसो भए।
के बिचमा किन
घन्टीले 182 सिट लिनुको पछाडि पनि के बालेन र केपीसँगै लड्नुले हो?
हो त्यो किन भन्दा नि यो यिनको पहिलेदेखि चाहिँ नि ओलीसँग होइन कुराहरू मिलेन होइन। यिनीहरूको बिचमा अलिक विवाद हुने, अब खिसी टिउरी गर्ने मामलामा ओली पनि अगाडि भइरहन्थे, यिनी त्यस्ता खिसी टिउरी होइन, ऊ सिधै भन्ने मान्छे होइन। त्यो त्यसमा गएर त्यो गर्दा र यो लहर ल्याउने काम चाहिँ जनकपुरले गर्यो।
जनकपुरको एउटा परिवर्तन उद्घोष सभाले लहर ल्याइदियो माघ 6 गते सम्भवतः, 5-6 गते।
त्यो लहर ल्याइदियो होइन। अब त्यसमा के छ भन्दा अब ठुलो लहरको कुरा कसैले पत्ता लगाउन नसक्ने चाहिँ कहाँबाट आयो भने जब बालेन्द्र रवि सँगसँगै घुमे नि हो, त्यो चाहिँ यस्तो क्रेज भयो मान्छे जनतालाई यिनीहरूलाई जिताउनुपर्छ, यही जोडीलाई जिताउनुपर्छ भन्नेमा गयो।
भनेपछि देश दौडामा बालेन हिँड्दा रवि सँगसँगै हिँड्दा माहौल बन्यो त्यसो भए।
त्यो माहौल भन्नु
तर उत्तरतिर त्यस्तो माहौल देखिएन। उत्तरी भेगतिर तपाईँ हेर्नुहोस् त एकचोटि, न रुकुममा देखियो, न डोल्पामा देखियो,
होइन। उत्तरतिर यस्तो भयो, यी त त्यहाँ होइन होइन, त्यहाँ देखिने कुरा किन भएन, तिनीहरू यता पुग्न सकेनन्।
न मनाङमा देखियो, मुस्ताङमा देखियो।
दाङ पनि पुगे, नेपालगञ्ज गयो होला नि, दाङ त कहाँ पुगे यिनीहरू, पुगे।
दाङ पुगे, तिनका तिन ठाउँमै जित्यो।
अब त्यस कारणले चाहिँ के हो त भन्दाखेरि यी दुईवटा सँगसँगै गर्नु अर्को लहर आयो, त्यो मान्छेले पत्ता लगाउनै सकेनन् होइन। तर के भने यो मैले अघि भने ओलीको होइन, त्यो उनले जति काम गरे नि श्रेय नपाउनु, यो पछिल्लो घटना उनले त्यो जानी बुझी नै भनौँ त्यो घटना घट्नेमा यिनले रोकेन होइन। त्यो नरोकेपछि उनी त्यसमा बदनाम हुनु, ऊ चाहिँ त्यही ठाउँबाट चुनाव लड्छु भनेर अड्डी लिएर जानु, किनभने उनले एउटा कुरा नि उनको आत्मविश्वास चाहिँ यत्रो बढी छ होइन। त्यो अब हेर्नुहोस् न, एउटा कुरो उनी दुई ठाउँबाट नि त लड्न सक्थे नि होइन,
कसको बालेनको आत्मविश्वास? दुई ठाउँबाट कसरी लड्न सक्थे? एउटा मान्छे लड्ने एक ठाउँ त हो।
होइन अब दुई ठाउँमा लड्ने होइन त उनले अहिले अधिकार पाउँदैन थियो क्यारे होइन। अब प्रधानमन्त्री भए त दुई ठाउँमा लड्न सक्छ नि त,
लड्ने एक ठाउँमा, जित्ने एक ठाउँमा त हो त।
जित्ने एक ठाउँमा हो होइन, तर दुई ठाउँमा लड्न सक्छन् के मान्छे। जस्तो हो अहिले म तपाईँलाई त्यो ऊ पश्चिम बङ्गालमा शुभेन्दु अधिकारी र ममता होइन एउटा क्षेत्रमा छन् होइन, अनि उनले अर्को क्षेत्र पनि शुभेन्दु अधिकारी लिए। अब मलाई जहाँसम्म लाग्छ ममता पनि अर्को क्षेत्र लिन्छ क्या, त्यो किन भन्दा त्यो गरेर सुरक्षित हुन्छ नि त होइन। अब ऊ विपक्षको नेता पछि प्रधान के अरे मुख्यमन्त्री बन्ने मान्छे भएको हुनाले होइन, अब उनी त अहिलेसम्म त्यस्तो ठुलो पदमा छैन, सांसद भएका हुन्, पहिला मन्त्री पनि भए के अरे होइन। त्यस कारण त्यो दुई ठाउँमा लड्या भए यस्तो क्रेज आउँदैन थियो। ओलीले नि होइन म झापैबाट म लड्छु, झापैबाट जित्छु भन्ने अड्डी लिए, यिनी पनि झापा छोडिदिनु भनेर अड्डी लिए, त्यही नै उनको होइन, त्यही आत्मविश्वासले काम गर।
तर तपाईँलाई विश्वास लागेको थियो 68,000 मत लिएर चुनाव जित्छन् बालेनले भन्ने कुरो हो।
होइन होइन, मैले तपाईँलाई यो तपाईँलाई भनेकै अर्को कसमा कुरा हेर्नुपर्छ होइन। मैले चाहिँ यो पहिला उनी मैले 60देखि 65 भने यिनी 60कै आसपासमा रहे, 60 61 कति भयो, अहिले त्योभन्दा बढी ल्याउँछन्, 70 नाग्दैन होइन, यिनको भोट चाहिँ बढी आउँछ भनेर मैले भने।
भनेपछि त्यही भयो ठ्याक्कै होइन, 70 नागेन 68मै सीमित, त्यो पनि देशको सबैभन्दा बढी मत ल्याउनु भयो।
त्यही भयो, त्यही भयो।
तपाईँले यसो हेर्दाखेरि चाहिँ बालेन र रविको केमिस्ट्री, यो जुन समीकरण छ नि, एकता छ नि, कहिलेसम्म टिक्ला त्यो तपाईँले भन्न सक्नुहुन्छ नि त।
होइन अब अहिले म अब मन्त्री परिषदको त्यो गठन विधिको टाइमबाट हामीले कुण्डली बनाएर हेरेपछि म त्यो भन्न सक्छु होइन, अहिले भन्न सकिनँ त्यो।
तपाईँ ज्योतिष हो नि, त्यो पनि वरिष्ठ ज्योतिष, अहिले भन्न सक्दैन। त्यसो भए त सरस्वती हेर्दाखेरि, एउटा आम जनता भएर हेर्दाखेरि चाहिँ
होइन, आम जनताहरू भएर हेर्दाखेरि चाहिँ होइन, अब के छ भन्दाखेरि हेर्नुहोस्, यो नेपालमा प्राइम मिनिस्टर हुने मान्छे कोही नि 5 वर्ष टिकेको छैन। मेरो मरिचमानसँग नि असाध्यै राम्रो थियो, मरिचमानले बलजफ्ती गरेर झन्डै 4 वर्ष पुर्याएको थियो, पञ्चायत व्यवस्था समाप्त भयो होइन। यहाँ चाहिँ के छ भने 4 वर्ष टिक्ने कोही प्रधानमन्त्री छैन। त्यो मैले धेरै टिभीमा धेरै ठाउँमा पहिला बोलिसकेँ।
भनेपछि 5 वर्ष एउटै प्रधानमन्त्री टिक्ने टिक्दैन, बालेन शाह पनि टिक्नुहुन्न।
टिक्दैन त्यो त कहीँ केही गरे 5 वर्ष त टिक्दैन होइन।
बालेन शाहको सरकार 5 वर्ष टिक्दैन।
5 वर्ष
बालेन शाह टिक्नुहुन्न कि सरकार टिक्दैन भन्ने चाहिँ म त प्रधानमन्त्रीमा रवि आउनुहुन्छ भन्न खोज्नु भएको हो कि यो सिंहको राष्ट्रसभाको सरकार टिक्दैन भन्नुभयो?
होइन, त्यस्तो मैले केही भने होइन, होइन होइन, त्यो 5 वर्ष टिक्दैन, बिचमा केही त्यस्तो अप्ठ्यारो स्थिति आउन सक्छ होइन, त्यो आउन सक्छ
बालेन शाहलाई त्यो अवस्था आउन सक्छ। 182 सिट सहितको करिब 2/3 सरकार बनिरहँदा पनि स्थायी सरकार नहुने तपाईँ के कुरा गर्नुहुन्छ?
होइन। यो त तपाईँको यिनीहरूको अब समीकरण जस्तै हो यो, अहिले उनीहरूले भनेका छैनन् होइन। यो तपाईँलाई म एउटा गजब कुरा भनिदिउँ, यसपालि त्यो ऊ चाहिँ के चाहिँ कुलमान र यो ऊ मात्रै लड्या भए पनि, के अरे बालन मात्रै लड्या भए पनि यति नै त नभनौँ, तब यिनीहरूले चुनाव जित्थे।
उनले त्यो कुलमान मिल्या भए
बालेन र कुलमान मिलेको भए पनि, तर रविलाई तपाईँले त भ्यालु नै गर्नु भएन। त्यसो भए
होइन, रविलाई मैले नगरे होइन। अब रवि मिल्दा झन् पनपन
रविले जन्माएको पार्टी, रविलाई त यसको श्रेय जान्छ भन्छ नि त मान्छेहरू।
रविको त्यसमा थपियो, थपिँदाखेरि
रविको थपियो कि बालेनले थपिदिए भन्नुहोस् न।
बालेनले थपिए, त्यही त त्यो होइन, त्यो मैले देखेँ होइन।
रविको त पहिले थियो त, 21 सिट त थियो योभन्दा अगाडि।
अब त्यसले चाहिँ के गर्छ तपाईँको भने परिस्थिति
भनेपछि कुनै पनि सरकार स्थायी हुँदैन, अझै पनि 5 वर्ष एउटा व्यक्ति प्रधानमन्त्री हुँदैन भन्ने कुरा हो तपाईँको।
एउटै
अनि नेपालमा त्यस्तो के ग्रह छ, त्यस्तो के चिजले यस्तो रोल खेल्छ क्या जो एउटा प्रधानमन्त्री 5 वर्ष नै हुन सक्दैन?
होइन, त्यस्तो ग्रह चाहिँ होइन। यो चाहिँ के छ भन्दा होइन, एउटा म तपाईँलाई अब त्यो एउटा मसित खुब मिल्ने मान्छे पहिला त्यो मन्त्री सन्त्री पनि भएको त्यो खाली थियो होइन। उनलाई तपाईँको राप्ती हो कि राप्ती अञ्चलाधीश होइन बनाउने कुरा भएछ। मलाई उनले फोन गरेर गुरु दक्षिणकाली दर्शन गर्न जाऊँ भनेर लगे। त्यो मान्छे थियो अदन सिंह कठियार होइन। उनलाई त्यो ऊ भइसकेको रहेछ, त्यो थापिसकेका रहेछन् होइन, घोषित भएको थिएन। अनि आशीर्वाद दिनुहोस् गुरु भने मैले भने। अनि त्यो बेला उनलाई दक्षिणकाली जानलाई त्यो सिंहदरबारभित्र पुरानो गाडीहरू राख्ने एउटा के ऊ छ के अफिस छ होइन, त्यहाँबाट उनलाई चाहिँ के छ भने महेन्द्रले चढ्ने गाडी दिएर छ त्यहाँ जानलाई। गाडी ठुलो कालो एकदम थियो। मैले त्यो गजब छैन कहाँ गुरु यो त राजा महेन्द्रले चढेको गाडी हो भन् है। अनि हामी दर्शन सर्शन गरेर आयौँ। त्यो गरेर आएको भोलिपल्ट यिनको अञ्चलाधीश घोषित भयो होइन। उनी मसित हरेक बेला फोनमा कन्ट्याक्ट गर्ने होइन, सके भेटिरहने। अब अञ्चलाधीश भए त उनले भेट्ने कुरा आएन, मैले बधाई दिएँ। यिनी ती गए राप्ती गए होइन। र पछि हाम्रो फोनको सम्पर्क पनि टुट्यो। अब उनी काममा भइरहने। अनि तपाईँलाई के भने गुरु उनको र मेरो एकैपल्ट भेट भयो कहिले भने जब अञ्चलाधीशबाट उनी चाहिँ खोसिए होइन। त्यो चाहिँ करिब 2 वर्ष कति टिक्यो उनी, 1.5-2 वर्ष। अनि त्यो बेला उनले के भन्यो भने गुरु त्यो बेला खोइ तपाईँले त सम्पर्क गर्नु भएन, कुरा नि गर्नु भएन भने होइन, त्यो पद पाएपछि यहाँ त्यो एउटा नेपाल सिंह जस्तो केही लाग्दो रहेछ, त्यहाँ हनुमान ढोकामा एउटा नेपाल सिंहको देउता छ अरे, त्यसको दर्शन गरेर म गइनँ। मलाई
के हो नेपाल सिंह भनेको?
उनले त्यो भने के भन्दाखेरि होइन, त्यो हनुमान ढोकामा एउटा त्यस्तो छ अरे के, त्यो दर्शन गर्नुपर्ने छ, त्यो नगरेपछि अभिमान चढेर आउँदो रहेछ भने क्या, अभिमान होइन, घमण्ड।
घमण्ड।
अनि त्यो चढेपछि उनले सम्पर्क गरेनन्, पछि सिधेपछि आए। अनि त्यो बेला भने त्यो पदमा चाहिँ के त्यसो भने त्यो सांसद हुँदा मलाई त्यस्तो थिएन अभिमान, अञ्चलाधीश हुँदा त त्यो बेलाको अञ्चलाधीशले सांसद बनाउन सक्थ्यो,
सांसद बन्न सक्छ।
किनभने उसले सिफारिस गरेपछि दरबारले त्यही मान्छेलाई लिन्थ्यो क्या होइन। अनि त्यसपछि के भन्दाखेरि परिस्थिति यस्तो भयो होइन,
त्यसमा तपाईँलाई अब यो त्यो त भयो हो, तर बीपी र तपाईँले सङ्गत गरेका मातृका, तपाईँले सङ्गत गरेका नेताको कुराकानी गरौँ न। तपाईँलाई सबैभन्दा एकदमै राष्ट्रभक्ति देशभक्ति लागेको नेता चाहिँ को हो अहिलेसम्म?
त्यो त बीपी हो।
बीपी। बीपीमा त्यस्तो के चिज थियो?
ऊ एकदम सैद्धान्तिक होइन मान्छे, असाध्यै कुरा चाँडै बुझ्ने, चाँडै मान्छे चिन्ने, त्यो क्षमता यिनमा थियो।
अहिलेका नेतामा त्यो क्षमता कोसँग छ? त्यस्तै प्रकारको क्षमता
अहिलेकोमा तपाईँको यस्तो भयो, अब
बालेन रविमा देखिन्छ देखिँदैन कि केपी ओली, गगन थापा, विश्वप्रकाश शर्मा, प्रचण्डजी कोहीसँग छैन।
यिनीहरूमा अहिले देखिया छैन,
भनेपछि बीपीसँग भएको त्यो विलक्षण क्षमता कोहीसँग पनि छैन।
कोसित पनि छैन। तपाईँको उनको भाइ गिरिजामा थिएन होइन। अब मातृकामा चाहिँ त्यो अलिअलि आउन खोज्थ्यो होइन। मातृकालाई चाहिँ अब यो दाजुभाइ नमिल्ने बेमातृको भएनले होइन, बीपीले होइन, बीपीले सिद्ध्याउने भन्दा नि वरपरकाले मातृकालाई सिद्ध्याउने सल्लाह दिएर चले। त्यहीँबाट पार्टीमा गडबड आयो होइन, त्यो गडबड आयो।
र सबभन्दा के अरे भने ऊ मातृका चाहिँ गान्धीको विचार लिएर चल्ने एक्लो विचारको मान्छे, यिनी चाहिँ नि समाजवादीको सिद्धान्त लिएर चल्ने होइन।
ए
उनी चाहिँ के छ भने समाजवादीहरूको चाहिँ अब यहाँको मात्र होइन विश्वको समाजवादीहरूसँग सम्पर्क भएको मान्छे बिपी हो होइन। र प्रतिभामा चाहिँ महेन्द्रको भन्दा मैले भन्नुपर्दा बिपीको नै बढी थियो।
प्रतिभा थियो उहाँसँग, त्यस्तो के क्षमता थियो?
त्यो होइन, उसँगको क्षमता म तपाईँलाई एउटा अब सानो कुरा गरौँ भने तपाईँ छक्क पर्नुहुन्छ। जब मेरो र बिपीको अचानक मातृका घरमा भेट भयो, मातृका बाबुले त्यहाँ मलाई बोलाएको, त्यही दिन उनी चाहिँ उनी र के अरे सुशीला मातृकालाई भेट्न आए होइन। अनि मातृकालाई भेट्न आएपछि म के अरे मातृका बसिरहेका हुनाले मैले हेरेँ बिपी होइन, बिपी र सुशीलाले त मैले चिनिहालेँ, उनीहरूसँग मेरो भेट थिएन। मैले नमस्ते समस्ते केही नगरिकन चुप लाएर बसिरहेँ होइन। एकछिन बिपीलाई को रहेछ उनले होइन चिन्न सक्नु भएन, मातृकाले पनि फलानु भनेर भन्नु भएन। अब मैले त मेरो परिचय त्यहाँ दिने कुरा नै आएन होइन। अनि एकछिन पछि बिपीले त्यो तिमीले चिनेको छैन उहाँलाई, उहाँ चाहिँ ज्योतिष हुनुहुन्छ, उहाँ घर भक्तपुर हो, मेरो मित्र हुनुहुन्छ, मेरो कुरा जस्तो मिलाउनु भएको छ भनेर भनेपछि बिपी चाहिँ जुरुक्क उठेर होइन म भएको ठाउँको दायाँपट्टि आएर बस्नुभयो होइन। बसेपछि म कति बाँच्छु भनेर सोध्नुभयो।
बिपीले सोध्नुभयो तपाईँलाई?
बिपीले सोधेपछि मातृका पनि आश्चर्य भए, किनभने उनले देखाउ भने पनि छैन, खालि मेरो मिलाउनु भएको छ। अनि मैले यसो उहाँको 10 मिनट जति हात है रेखा नङ हातको चाहिँ बाहिरी बनावट सबै रेखाको अध्ययन गरेर उहाँको चाहिँ ओखो यो त नाम ठुलो हुने होइन, तर विप्लवलाई अब राजनीतिक सत्ता प्राप्तिको त म योग देख्दिनँ भने होइन। त्यो भनिसकेपछि अरू अरू कुरा गर्न म थालिसकेपछि बिपीले चाहिँ अलि आफूले सोधेको कुरो नपाएर हो कि अलि अप्ठ्यारो जस्तो फिल गरेर होइन उठ्न खोजे जस्तो गरिसकेपछि मैले भने विप्लव तपाईँको पूर्ण आयु त 68 वर्षै भन्छ होइन, अब यो चाहिँ म त्यही देख्छु भनेपछि बिपी जुरुक्क उठ्नुभयो, अङ्गिरसजी धन्यवाद। त्यो मैले कल्पना नै गरेको थिएन होइन। धन्यवाद, मलाई बनारसका ज्योतिषी भए त्यहाँका सिद्ध पुरुषहरूले नि यस्तै गरेका छन्, मलाई नि यस्तै लाग्छ, म धेरै लामो जान सक्दिनँ भने होइन। त्यो बेला उनलाई क्यान्सरले अलिकता पक्रिसकेको थियो, घाँटी क्यान्सर स्वर मसिनो हुन्थ्यो।
घाँटीको क्यान्सर।
अनि त्यो भन्ने बित्तिकै बिपीले चाहिँ के अरे त्यो सुशीला भाउजूभित्र मन्जु भनेको मातृकाको श्रीमती होइन, अनि उनी चाहिँ भित्र हलुवा सलुवा के बनाउन लागेको थिइन्, भाउजू खोइ दिदी खोइ भनेर सुशीलाले भनेपछि भित्र छन् भनेपछि उनी भित्र गइन्। भित्र गएपछि त्यो बिपीले मलाई हात देखाएको, भित्रबाट सुशीला आएपछि उसले के छ नि बिपीले मैले उहाँलाई हात देखाएँ होइन, अनि उनले के भन्नु उहाँको कुण्डली हेरिदिनुहोस् न, हामी जय बागेश्वरी बस्छौँ होइन, कि तपाईँको नम्बर दिनुहोस् कि यो नम्बर लिनुहोस् भनेर होइन उनको नम्बर लिएँ। मैले जय बागेश्वरी गएर उनको हेरेँ होइन, हेरेँ त्यहाँ थप कुराहरू बताएँ। अनि के भयो तपाईँको गजब कुरा भने त्यही वर्ष अब त्यो कुरा भएको त्यही वर्ष यो दसैँको शुभकामना दिनलाई मैले एउटा लिस्ट बनाएँ। अब कार्ड छाप्दैन थिएँ, त्यो लिस्ट के बनाएँ भने बिपीदेखि सुरु गरेर गणेशमान मातृका होइन, अब यो अहिलेका प्रधानमन्त्री यो सूर्यबहादुर यो मरिचमान सबैलाई बनाइदिने लिस्टमा राखेँ। करिब 100 जनाको नाम थियो।
तपाईँले लेख्नुभयो त्यहाँ लिस्ट, कसलाई बधाई दिने आज भनेर, शुभकामना दिने, दसैँको शुभकामना।
त्यो त्यो है शुभकामना, दसैँको शुभकामना दिनलाई पहिलो अब यो बिपीलाई नै गर्नुपर्छ। बिपी मलाई मनपर्ने मान्छे हो क्या होइन।
धेरै मनपर्ने मान्छे।
किन मनपर्ने भने उनीहरूले एकैपल्ट अङ्गिरस भनेपछि त्यो नाम उनले फोन जाँदा पनि होइन ठ्याक्कै त्यो गर्ने के।
एकचोटि सुनेपछि नबिर्सिने।
नबिर्सिने। अनि मैले चाहिँ विवाह तपाईँलाई यो नयाँ वर्षको शुभकामना छ भनेर भन्छु भनेर तयारी भएको बेला त्यो फोन चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो बेला गिरिजाले उठाएको थियो जस्तो लाग्छ। गिरिजाले होइन शानदारलाई पाऊँ भनेपछि बिपीलाई दिएँ। बिपीलाई दिएपछि मैले चाहिँ यो अब शुभकामना दिनलाई फोन गरेँ भनेर त्यो शब्द भन्न अझ बाँकी राखे त बिपीले के अरे बाजी मारे, अङ्गिरासी मेरो विजयादशमीको हार्दिक शुभकामना, मेरो शुभकामना तपाईँको परिवारमा पनि पुर्याउनुहोस् भने। त्यो त म त एकछिन त होइन छक्कै परेँ, किनभने त मैले भन्नलाई तयार गरेँ होइन, उनीहरूले भन्यो भने मैले पनि तपाईँलाई शुभकामना मङ्गलमय शुभकामना दिनलाई नै यो फोन गरेँ हो, अब तपाईँको चाहिँ वर्ष राम्रो होस्, निरोगी होस् सबै भने। फोन राखेपछि 2-3 मिनट त अरूलाई मैले फोन गर्नै सकिनँ क्या, किन उसले त्यो भनेको कुरा नै जोरदार लाग्यो होइन। अनि त्यसपछि अरू अरूलाई गरेँ, सूर्यप्रकाश उपाध्यायलाई गरेँ, दिल्लीमा रेग्मी यी सबैलाई गरेँ। उनीहरूले धन्यवाद भने, कसैले मेरो पनि भने होइन, अनि जम्मैलाई गरेँ। त्यहाँ चाहिँ के छ भने मैले त्यो यस्तो मलाई लाग्यो, म यहाँ घर आउने बित्तिकै त्यो दसैँको टाइममा घर आउँदाखेरि म इन्द्रचोक बस्थेँ। मैले के भन्नु भने बिपीले नयाँ के अरे यो दसैँको शुभकामना तपाईँको परिवारमा पुर्याइदिनु भनेको छ, शुभकामना भनेर भने। त्यो खुसी भएर भने क्या परिवारलाई सुनाइदिएँ, सुनाइदिनु भयो त्यो त हो नि, अरू त के गर्नु है।
परिवारलाई।
त्यसपछि मलाई के लाग्यो भने यो मान्छे चाहिँ होइन यो गजब मान्छे हो यो, किनभने यो हामीले सोच्नै नसक्ने कुरा के उनले त्यो
तपाईँले त म जस्तो अथवा म एउटा सामान्य व्यक्तिलाई, एउटा ज्योतिषलाई यसरी शुभकामना दिनुहुन्छ भनेर तपाईँले कल्पना गर्नुभएको थिएन त्यसो।
कल्पना थिएन। र त्योभन्दा ठुलो कुरा अर्को हो, 36 सालको जनमत सङ्ग्रहमा मैले फोरकास्ट गरेँ। त्यति बेलाका गोर्खापत्र लगायत नेपाली मिडिया जति छन् सबैमा मेरो आएको थियो। त्यसमा के भयो भन्दाखेरि पहिला मैले त्यो घोषणा गर्नु अघि बिपीलाई मैले चाहिँ सुनाएँ। बिपीले के भन्नुभयो भने अङ्गिरसजी यो तपाईँलाई अलि रिस्क हुन्छ, तपाईँले बरु आफूलाई लागेको कुरा एउटा उसमा कागजमा लेखेर राष्ट्र ब्याङ्कको लकरमा लाछाप लगाएर राख्नु, प्रेसलाई बोलाएर पछि त्यो रिजल्ट भइसकेपछि त्यो खोलेर हेर्दाखेरि होइन तपाईँलाई नि रिस्क हुँदैन, हामीहरूलाई हुन्न। अब तपाईँको ज्योतिषले यस्तो भनेको छ भन्दाखेरि 1-2% त फरक आउन पनि सक्छ, यो ज्योतिष मान्ने ठाउँमा सबैमा त आउँदैन होइन भनेर कुरा भयो। होइन विवाह मैले त अठोटै गरेको छु, म पहिला पनि दिन्छु, अब त्यो तपाईँको आफ्नो अठोट हो भने। पछि मेरो रिजल्ट बहुदलको चाहिँ 45, यो निर्दलको चाहिँ 55 भनेर आयो होइन। त्यो बेला विष्णुले तपाईँले त हामीहरूलाई त्यस सिद्ध्याइदिनु भयो भने होइन, होइन सिद्धि यो ज्योतिषका आधारमा चाहिँ भोट हाल्छन् भन्ने त छैन होइन भने। त्यो भनिसकेपछि पछि चाहिँ नि बिपीले के भने त्यो रिजल्ट सही भएपछि मलाई उनले बधाई दिए, अङ्गिरसजी तपाईँले आफ्नो कुरा मिलाउनु भयो, मेरो कुरा मिलेन भन्नुभयो।
बिपीले तपाईँलाई धन्यवाद दिनुभयो।
त्यो हेर्दा
जनमत सङ्ग्रहको त्यो नतिजा आइसकेपछि जो नतिजा तपाईँले गरेको भविष्यवाणीसँग मिल्यो ठ्याक्कै।
त्यो नतिजा कि ठ्याक्कै मिल्यो। त्यसमा अरू अरू मान्छेले त्यो सुन्दाखेरि त्यसको रेस्पोन्सै गर्न सकेनन् क्या। जस्तो अब होइन गणेश मानेहरू कृष्णप्रसादहरूले तपाईँले अब बिपीले भनेको छ भनेपछि उनीहरूले अरू पनि भन्न सकेनन् होइन। त्यो बिपीमा त्यस्तो एउटा खुबी थियो क्या।
जो खुबी अहिले कोसँग छ देख्नुहुन्छ तपाईँ?
अहिले खोइ म त्यस्तो खुबी कसको देख्दिनँ।
त्यसो भए ठ्याक्कै भन्नुहोस् कि रवि र बालेनको सरकारले अब पहिलो काम चाहिँ के गर्नुपर्छ तपाईँ हामी जनताको लागि?
होइन, पहिलो काम त यिनीहरूले के छ भने होइन प्रत्यक्ष जनतालाई होइन सँग सम्बन्ध हुने त्यो काम गर्नुपर्छ। उनीहरूले पनि त्यो गर्छु भनेको छ होइन। अब त्यसमा मलाई के लाग्छ भने यो चाहिँ भ्रष्टाचार र यो भ्रष्टाचार हुने जहाँ जहाँ ठाउँ छन् त्यसमा तुरन्तै फरक आउनुपर्छ होइन। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ होइन। र चाहिँ नि अलिकता चाहिँ के छ भने अब देशलाई लुट्ने मान्छेहरूलाई पनि राम्रै कारवाही गर्नुपर्छ।
कारवाही गर्न सक्ला नि त रवि लामिछानेले, बालेन शाहले।
होइन, यो होइन, रवि र
बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ नि यो कुरा?
त्यो त मैले प्रधानमन्त्री उयो हुन्छ भनेर किटानै गरेको थिएँ।
उहिले
किटानै गरेको थिएँ।
मिल्न गयो आज है,
तपाईँलाई त्यो ऊ आएछ है, मैले त बालेन नै प्रधानमन्त्री भनेको थिएँ।
मिल्यो
त्यो मात्र हो र यो अगाडि यो 8-10 जना छनौट गरेर यो उसको चाहिँ को प्रधानमन्त्री बन्छ भनेर नि मलाई आएर यहाँ सोधेको थियो होइन। मैले चाहिँ सुशीला कार्की भनेको थिएँ।
भन्नुभएको थियो तपाईँले।
5-7 जनाको नाम ल्याएको थिएँ मैले, अरू हुँदैन, सुशीला कार्की भनेको थिएँ।
त्यसो भए बालेन शाहको 5 वर्षीय सरकारपछि, नेतृत्वपछि को हुन्छ प्रधानमन्त्री, को हुन्छ होला 87 पछि प्रधानमन्त्री?
अब त्यता अहिले नजाउँ, त्यही अघि मैले भने हेरेपछि त्यसको कुरा गरौँला। अहिले बालेन शाहलाई होइन सबैले सहयोग गर्नुपर्छ। अब रविले पनि चाहिँ त्यसमा होइन अगाडि राम्रैसँग आउनुपर्छ होइन। तर के छ भन्दा यो चाहिँ भोट यो व्यक्तिलाई हेरेर भोट दिए नि होइनन् होइन। यो चाहिँ के अरे चाहिँ नि बालेन र रविको कुरा होइन, यिनले हामी गर्ने हौँ होइन, देश यिनीहरूले बर्बाद गरे हामी बनाउँछौँ भनेर आएपछि होइन, अब त्यो प्रतिभा यो बालेनमा छ भनेर यिनले पत्याए दिए होइन।
भनेपछि यो चाहिँ कस्तो भने पुरानाहरूबाट वितृष्णा भएपछि आएको भोट हो त्यसो भए
विस्तृत यो तपाईँको चाहिँ कोही व्यक्ति हेरेर अहिलेको चुनावको म तपाईँलाई एउटा गजब कुरा भनौँ, कसैले पनि मेरो कारणले चुनाव जित्या होइन, मेरो खुबीले भन्ने पर्दै पर्दैन
भनिदिनु। भनेपछि भन्ने अवस्था छैन त्यसो भए।
छैन। त्यो त किन
कुनै पनि राजसभाको उम्मेदवारले मेरै बलले चुनाव जितेको भन्ने घमण्ड छैन त्यसो भए।
रासपा होइन, रासपाको भन्दा नि घन्टी चिन्ह रासपाको भनेपछि यिनीहरूले एक पक्ष भोट हाले, यिनीहरू राम्रा हुन् नराम्रा हुन्, चिन्या हुन् नचिन्या हुन्, कसको कति योग्यता छ, को कस्तो, त्यो क्यान्डिडेटप्रति यिनीहरूले त्यो उनी दिएन।
हेरेनन्।
त्यो हेरेर
भनेपछि विजयी भएका क्यान्डिडेटहरूले मैले मेरो क्षमताले चुनाव जितेको भनेर भन्न सक्दैनन् त्यसो भए।
सक्दैन तिनीहरू, होइन त्यो भन्यो भने बकवास हुन्छ।
त्यो ताकत छैन, त्यो हिम्मत छैन, बदमास हुन्छ।
एउटा त्यो के छ भने लहरमा होइन त्यो आयो, जस्तो एउटा तपाईँको आँधी हुरी आउँदाखेरि होइन अब ठुला रुख पनि त्यसले भाँच्छ होइन, साना रुख पनि त्यसले चाहिँ होइन निहुराउँछ होइन, ठुला रुखलाई पनि टक्कर दिएर रुख भाँचिदिन्छ, लडाइदिन्छ होइन। त्यो त्यसै गरी त्यो यो चाहिँ आयो। यो कसरी आयो, कसको कारणले आयो भन्दाखेरि यो चाहिँ जनकपुरमा गएर यो बालेनले जुन कुरा बोले होइन, त्यो जनकपुरबाटै त्यो मैथिलीमा उनले बोले होइन, त्यहीँबाट त्यो के त्यहीँदेखि आयो।
माघ 5 गते परिवर्तन उद्घोष सभामा जे बोले
त्यसले चाहिँ धेरै धेरै ठुलो काम गर्यो
बालेन शाहले प्रधानमन्त्री बन्नको लागि अथवा चुनाव जित्नको लागि यो किसिमको संसदमा विजय भएर छिर्नको लागि चुनावभन्दा अगाडि जम्मा विभिन्न ठाउँमा गरेर 27 मिनट मात्रै बोलेछन् क्या। 27 मिनट त सामान्यतया एउटा नेताको भाषण हुन्छ, कुल मिलाएकै 27 मिनट बोलेर प्रधानमन्त्री बन्नुभयो, बन्दै हुनुहुन्छ।
हो होइन। उनी के छ भने नि अब रवि चाहिने भन्दा बढी बोल्छन्,
ए, चाहिनेभन्दा बढी बोल्छन्,
यिनी चाहिने कुरालाई पनि होइन सङ्केतले मात्रै गर्छन्, बोल्नेमा उनको चाहिँ इसारा मात्रै।
मतलब इसारा मात्रै।
अब यो जोडी हेर्दा त जोडी त मिल्या पनि छ, किनभने एउटा बोल्ने एउटा त्यति नबोल्ने।
यसलाई जोडी मिल्या भन्ने कि नमिल्या चाहिँ भन्ने?
अब होइन दुइटै उस्ता भयो भने त झन् त्यो के अरे यस किसिमको ऊ हुँदैन थियो क्या।
भनेपछि बल्ल केमिस्ट्री मिल्या त्यसो भए।
त्यो मिलिएको छ है।
लामो समय टिक्छ यो, लामो समय टिक्छ।
होइन लामो समय भन्दा अब यिनीहरूको काम त हेर्नु पर्यो नि, काम त
हजुर ज्योतिषीय शास्त्रको आधारमा बदल्नुहोस् न।
ज्योतिष शास्त्रको आधारमा म त्यो अघि नै तपाईँले भनिसकेँ, त्यो यिनीहरूको हो मन्त्रीमण्डल बन्या टाइमको ऊ लिएर हेर्दाखेरि अनि मात्र भन्न सकिन्छ होइन।
अन्तिममा केही भन्नु छ? जेनजी आयोगको प्रतिवेदन के कार्यान्वयन होला, सार्वजनिक होला,
होइन त्यो त गर्नुपर्छ यिनीहरूले,
गर्न सक्लान्?
गर्नै पर्छ।
बालेनजीले गर्न सक्नुहुन्छ? त्यो तागत छ उहाँसँग,
त्यो तागत त जनताले दिइसक्यो नि।
भोट दिइसके, चुपचाप घन्टी छाप
त्यो बालेनको आफ्नो तागतले गर्ने भन्दा नि होइन जनताको तुबुले दिने। अनि एउटा यो लहर चल्नुमा गजब कुरा के आयो तपाईँलाई भनौँ, ती साना कलिला बच्चा बच्चीहरूलाई तपाईँको अन्धाधुन्द त्यो गोली हानेर तिनीहरूको होइन टाउको छातीमाथि गोली हानेर कतिपय घुँडामुनि हान्नुपर्ने होइन, खुट्टामा हान्नुपर्ने, त्यो नगरेर त्यो हानेपछि एउटा चाहिँ यो लहर आउनुमा त्यो पनि एउटा कारण हो।
भनिदिनुहोस्। जेनजी मारिनु, जेनजी मारिनु नै लहर आउनु कारण हो।
त्यो जेनजी मारिनु लहर आउनु कारण, किनभने उनीहरूले आँखा अगाडि देखे होइन, यो चाहिँ त एकदम किन भन्दा त्यो अब साना बच्चाहरूमा मान्छेको धेरै ध्यान जान्छ है, त्यो पुरा देशले देखो, देशले चाहिँ यिनीहरू यो गर्नेलाई चाहिँ हामीलाई हराउनै पर्छ भन्नेमा होइन उनीहरूको के अरे मत बन्यो, त्यो पनि एउटा लहर आउने कारणमा होइन।
त्यसो भए रवि लामिछानेमाथि भएको भनिएको राजनीतिक प्रतिशोधले गर्दा मत आएको होइन, खनिएको होइन र घन्टीमाथि मान्छेले यसो पनि भन्छन् नि त, एउटा व्यक्तिलाई त यति धेरै फसाउन खोजे, त्यसो भएको भएर जनता आजित भएका थिए भनिन्छ।
ए होइन होइन, त्यो कुराले आएको होइन, त्यो कुराले आएको होइन होइन। अब यसमा चाहिँ के छ भने बढी होइन, बढी चाहिँ त्यो बच्चाहरू होइन यो बालेनको कारणले अनि रविलाई त्यो अन्याय गरे भन्ने कुरा है ले त तपाईँको के छ भने काम गर्ने भए उनी जब त्यो जेलबाट आयो नि त्यो बेला उनलाई होइन उनको पछि लागेर उनको त्यसमा चल्या भए त्यो कुरा भन्न सकिन्थ्यो होइन। ल रवि फेरि चाहिँ जेलमै जानु पऱ्यो होइन, तिनीहरूले त्यो बेला नेता पनि स्वीकारेनन्। यो चाहिँ उसको यो जेएनजी आन्दोलनको नेता चाहिँ बालेनलाई नै स्वीकार्यो।
जेनजी आन्दोलनको नेता बालेन शाह।
त्यसमा रविको भन्न मिल्दैन होइन। अब रविलाई अन्याय परेमा पनि होइन, अब त्यो मान्छेले दुःख दिएमा त्यो लिए, तर त्यो तेस्रो चौथो कारण हुन्छ त्योभन्दा अगाडिको बालेन र त्यो होइन विद्यार्थीहरूलाई ऊ हानेको अनि देश चाहिँ एकदम लुटेको होइन, अब सबै नहुने काम गरेको होइन, गर्नुपर्ने काम नगरेर सबै नहुने काम गरेर पैसा होइन अन्त खाएको, अब धेरै त्यो काममा जनता रिसाएर आएको थियो।
हस् त, धन्यवाद, धेरै धेरै समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।